बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। वास्तवमा कर्म गरेर त्यो कर्मबाट लोक कल्याण कसरी प्राप्त हुन्छ, यहाँ गीताको तृतीय अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा कर्मयोगको बारेमा संवाद भइराखेको छ र जसरी कर्मद्वारा नै लोकको कल्याणको निमित्त कर्म गरेर राजा जनक आदिहरूले, विभिन्न ऋषि महर्षिहरूले प्रसिद्धि प्राप्त गरे भनेर भनिसकेपछि कर्मद्वारा त्यसरी लोकको कल्याण कसरी हुन्छ? मानिसले कर्म विभिन्न तरिकाले गर्ने गर्छ, विभिन्न कारणले गर्दाखेरि कर्म हुने गर्छ। किनभने कुनै पनि कार्य हुनको निमित्त कारणको आवश्यकता हुन्छ। जस्तो कि यहाँ दुर्योधन आदि कौरवहरू र पाण्डवहरूको बीचमा युद्धको तयारी भइराखेको छ। अब शङ्ख घोष गर्ने बित्तिकै युद्धको प्रारम्भ हुनेछ। त्यो अवस्थामा त्यति बेला दुर्योधन पनि कर्ममा प्रवृत्त बन्दैछन्। अब यहाँ अर्जुनलाई पनि भगवान श्रीकृष्णले कर्ममा लाग्नको लागि, कर्मबाट पन्छिन खोजेका अर्जुनलाई कर्ममा प्रेरित बन्नको लागि ज्ञानको उपदेश गर्दै हुनुहुन्छ कि जुन कर्मबाट कल्याण प्राप्त होस्। त्यस्तै विभिन्न उद्देश्यले मानिसले कर्म गर्छन्। यहाँ दुर्योधनले कर्म गर्दैछन् एउटा अभिमानको कारणले, अहंकारको कारणले। मैले जसरी भए पनि यी पाण्डवहरूलाई हराएर, मैले यिनीहरूलाई युद्धमा हराएर यो राज्य प्राप्त गरेर देखाउँछु भन्ने अभिमानको कारणले, अहंकारको कारणले दुर्योधन कर्ममा प्रवृत्त बन्दैछन्। त्यस्तै मानिसहरू एउटा अभिमानको कारणले कर्ममा प्रवृत्त हुन्छन्, अर्को डरको कारणले पनि मानिसहरू कर्ममा प्रवृत्त हुन्छन्। मान्छेले डरको कारणले कर्म गर्ने गर्छन्, काम गर्ने गर्छन्। त्यस्तै गरी अभिमान, डर, त्यो भावनाबाट प्रेरित भएर गरेको काम, त्यसले कल्याण हुँदैन। त्यो अभिमानको कारणले कर्ममा प्रवृत्त भएको हुनाले पछि गएर दुर्योधनले युद्धमा हार्नु पर्यो, त्यत्रो आफ्नो वंशको नाश हुने भयो, त्यति ठुलो क्षति भयो। र कुनै पनि कर्म गर्दाखेरि मान्छे प्रेमबाट, अर्थात् कुन आफ्नो कर्ममा प्रेमपूर्वक यदि कल्याणको उद्देश्य राखेर कर्म गरिन्छ भने त्यो कर्ममा प्रेम हुन्छ। त्यहाँ त्यो कर्ममा प्रेममा के हुन्छ भने आफ्नो स्वार्थ हुँदैन, त्यागको भावना हुन्छ, व्यक्तिगत प्राप्तिको इच्छा हुँदैन भने आसक्तिमा फेरि प्राप्तिको इच्छा हुन्छ। त्यसकारण त्यो प्रेमको भावनाले जसले कर्म गर्छ, अरूलाई देखाउनको निमित्त मैले यति गरेँ भनेर त्यो भावनाले पनि होइन, डरको कारणले पनि होइन, केही चिज प्राप्त गर्ने इच्छाले पनि होइन, यी कुनै पनि कारण नभएर मात्र प्रेमको कारणले, लोकको कल्याणको उद्देश्यले, सबैको कल्याणको उद्देश्यले यदि कर्ममा प्रेरित बनिन्छ भने त्यसले आफ्नो पनि कल्याण हुन्छ, लोकको पनि कल्याण हुन्छ र त्यसबाट सिद्धि प्राप्त गर्न सकिन्छ। यहाँ भगवानले त्यही कुरा भन्नुहुन्छ, यद यदाचरति श्रेष्ठः तत्तदेवेतरो जनः स यत प्रमाणं कुरुते लोकस्तदनुवर्तते। यो धेरै व्यक्तिहरूले मनन गर्नुपर्ने श्लोक छ। वास्तवमा जो समाजमा, राष्ट्रमा नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने, अर्थात् विभिन्न ठाउँमा नेतृत्व गर्ने व्यक्तिहरू, एउटा घरदेखि लिएर सबै ठाउँमा नेतृत्व गर्ने व्यक्तिहरू, तिनीहरूले जस्तो कर्म गर्छन् त्यो कर्मलाई, त्यो आचरणलाई अरू लोकले अनुसरण गर्ने गर्दछ। यहाँ भन्नुहुन्छ यद यद आचरति श्रेष्ठः। अब त्यसकारण ती व्यक्तिहरूले कल्याणको उद्देश्यले कर्म गरे भने अरू लोकका अरू सबै मानिसहरूले पनि कर्ममा तदनुसारको लक्ष्य राखेका हुन्छन्, त्यसरी कर्म गर्ने गरेका हुन्छन्। यहाँ श्रेष्ठ, श्रेष्ठ भनेको बुद्धिमान व्यक्तिहरू, जो उत्तम व्यक्तिहरू, सिद्धि प्राप्तिको चाहना राखेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले जो प्रमुख व्यक्ति हुन्छन्, सबैले मानेका व्यक्ति, सबैले आदर गर्ने व्यक्ति, त्यस्ता व्यक्तिहरूले यद यद आचरति, जस्तो जस्तो कर्म गर्ने गर्छन्, तत्तदेवेतरो जनः। अब त्यो प्रतिष्ठित व्यक्तिले जस्तो कर्म गर्दछ त्यही कुरालाई अरू मानिसहरूले अनुसरण गर्छन्। उसले राम्रो गर्यो भने उनीहरूले पनि त्यसलाई त्यही राम्रो गर्छन्, उसले नराम्रो गर्यो भने पनि उनीहरूले नराम्रो गर्छन्।
किनभने नेपालीमा भनिन्छ, बडाले जे गर्यो काम त्यो हुन्छ सर्वसम्मत भने जस्तै जो समाजमा ठुला भनेर कहलिएका प्रतिष्ठित व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिले जस्तो कर्म गर्यो त्यही कर्म अन्य व्यक्तिहरूले गर्ने गर्छन्। त्यसकारण अब कल्याणको चाहना गर्ने व्यक्तिहरूले यदि एकजना प्रमुख व्यक्तिले, जस्तै मान्न सकिन्छ घरको एउटा मूली व्यक्तिले जस्तो आचरण गर्छ, जस्तो बोली बोल्छ, जस्तो व्यवहार गर्ने गर्छ, त्यही कुरा त्यो घर परिवारले सिकिराखेको हुन्छ अनि ती घरका सदस्यहरूले त्यही अनुसारको व्यवहार गरेका हुन्छन्। त्यस्तै समाजमा त्यस्तै हुन्छ, विभिन्न सङ्घ संस्थामा त्यस्तै हुन्छ, विभिन्न देशमा पनि त्यस्तै हुन्छ। त्यसकारण त्यसलाई अन्य व्यक्तिहरूले प्रमाणको रूपमा मान्छन्। सयत प्रमाणम कुरुते। जस्तै राष्ट्रको प्रमुख व्यक्तिले जस्तो कर्म गर्छ, त्यो उसले गरेको कर्मलाई एउटा कर्म मात्रै भनिँदैन, त्यसलाई एउटा प्रमाण मानेर, त्यसलाई एउटा आधार मानेर के गर्छन्, अन्य मानिसहरूले आफ्ना कर्महरू गर्ने गर्छन्। अब यहाँ प्रश्न थियो, कर्मबाट लोकको कल्याण कसरी हुन्छ भने यदि आफूले निष्काम भावनाले कर्म गरियो, कल्याणको उद्देश्य राखेर कर्म गरियो भने त्यो एकजना व्यक्तिले गरेको त्यो कर्मबाट उसले के गर्छ, सिद्धि प्राप्त गर्छ। अब उसले सिद्धि प्राप्त गरिसकेपछि, ऊ प्रतिष्ठित बनिसकेपछि त्यो राम्रो काम गर्ने त्यो श्रेष्ठ व्यक्तिको अरू मानिसहरूले अनुसरण गर्छन्। अरू मानिसहरूले उसले गरेको कामलाई एउटा प्रमाण मान्ने गर्छन्, उसको कर्मलाई एउटा दृष्टान्तको रूपमा ग्रहण गर्छन् र उसले जस्तो कर्म गर्दै जान्छ, जस्तो मार्ग उसले देखाउँदै जान्छ अगाडि, त्यही कुरा पछाडिका अन्य व्यक्तिहरूले अनुकरण गर्छन्। त्यसो भएर त्यो राम्रो काम गर्ने व्यक्तिले गरेको कर्मको अनुकरण गरिसकेपछि सबैजनाले, सबै व्यक्तिहरूले राम्रो कामको अनुकरण गरे भने त्यसबाट सबैको कल्याण हुन्छ। अब सबैको कल्याण हुनु भनेको लोकको कल्याण हुनु हो। त्यसैले यदि लोकको कल्याणको चाहना छ भने, हामीले राम्रो कुनै पनि कार्य गर्नु छ भने भनिन्छ आफूबाट प्रारम्भ गर्नुपर्छ। यदि समाजलाई बनाउनु छ, देशलाई बनाउनु छ, आफूले राम्रो संस्कार सिकाउनु छ, उनीहरूलाई सही कर्ममा प्रेरित गर्नु छ भने सबैभन्दा पहिला आफूले राम्रो कर्म गर्नुपर्छ र त्यो आफूले राम्रो कर्म गरिसकेपछि त्यसको अनुकरण अन्य व्यक्तिहरूले गर्छन् र त्यसबाट सबै व्यक्तिहरूको कल्याण हुन्छ। सारा विश्व बनाउने मन भए आफै बने पुग्दछ। हामीले यदि सम्पूर्ण विश्वलाई राम्रो बनाउने मन छ, सम्पूर्ण विश्वको कल्याणको चाहना छ भने त्यो समाजको, देशको नेतृत्व गर्ने जो प्रतिष्ठित व्यक्तिहरू छन् उनीहरूमा यदि त्यस किसिमको चाहना हुन्छ भने उनीहरूले पहिला आफ्नो आचरणलाई सुधार्नुपर्छ, आफ्नो कर्मलाई सुधार्नुपर्छ, आफ्ना प्रत्येक कार्य र व्यवहारहरू सही बन्नुपर्छ। त्यसपछि अरूले तिनै कुरालाई प्रमाण मानेर अरूलाई भन्नु पर्दैन। यहाँ भनेर भन्दा आफूले राम्रो गरेर अरूलाई धेरै सिकाउन सकिन्छ। त्यसकारण जो प्रतिष्ठित, चिनिएका, प्रसिद्धि प्राप्त गरेका व्यक्तिहरू छन्, जो विभिन्न ठाउँमा नेतृत्व गरेका व्यक्तिहरू हुन्छन्, घर परिवारदेखि लिएर एउटा परिवारलाई कस्तो बनाउने भन्ने कुरा त्यो घरको मूली व्यक्तिको हातमा हुन्छ। समाजलाई कस्तो बनाउने भन्ने कुरा समाजका त्यस्ता प्रतिष्ठित व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू तिनीहरूको हातमा हुन्छ। र देशलाई कस्तो बनाउने भन्ने कुरा देशका प्रतिष्ठित व्यक्तिहरूको हातमा हुन्छ, अर्थात् उनीहरूको कर्ममा हुन्छ। उनीहरूले जस्तो कर्म गर्ने गर्छन् त्यही कुरालाई लोकले एउटा प्रमाण मान्छ र त्यही मार्गमा सम्पूर्ण मानिसहरू हिँड्ने गरेका हुन्छन्। त्यसकारण यदि लोकको कल्याणको चाहना छ भने हे अर्जुन, यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमीले आफूले आफ्नो कर्तव्य कर्म पुरा गर, त्यसपछि तिम्रो कल्याण त अवश्य हुन्छ र लोकको कल्याण पनि हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु। आजको दिन के कस्तो मुहूर्तहरू, के कस्ता योगहरू रहेका छन्, त्यसैगरी आजको दिनमा ग्रहहरूको प्रभाव 12वटा राशिहरूमा के कस्तो रहेको छ भन्ने बारेमा आजको तपाईको आज अन्तर्गत रहेर हामीले जानकारी गराउनेछौँ र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 14 गते शुक्रबार, इस्वी सम्वत 2022 जनवरी 28 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष एकादशी तिथि, ज्येष्ठा नक्षत्र, ध्रुव योग, बबकरण बिहान 9:36 रहनेछ। त्यसपछि बालवकरण सुरु हुनेछ। आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज षटतिला एकादशी परेको छ। त्यसैगरी रुद्री पूजाको लागि पनि आजको दिन उपयुक्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:40 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा पूरा भएर जानेछन् भने भोलिको पनि सकारात्मक प्रभाव परेर जानेछ। यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक हुनेछ भने पारिवारिक सम्बन्ध, पारिवारिक जीवनमा आफन्तहरूसँगको सम्बन्धमा पनि थप सुमधुरता आउने देखिन्छ। अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूबाट आर्थिक उपार्जन प्राप्त गर्न सकिनेछ भने नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको छ र कुनै नयाँ रोजगारीको अवसर पनि प्राप्त हुन सक्ने देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि अत्यन्तै सुधार भएर जानेछ। यदि तपाईँ लामो समयदेखि रोगबाट लडिरहनु भएको छ भने पनि आजको दिनमा त्यसबाट केही छुटकारा मिल्न सक्ने अथवा स्वास्थ्यमा केही लाभ प्राप्त हुन सक्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी दाम्पत्य जीवनमा आजको दिनमा महत्त्वपूर्ण सुधार भएर जानेछ। त्यसैगरी जीवनसाथी सङ्गिनीसँगको सल्लाहमा गरिएका कामबाट आजको दिनमा अत्यन्तै सकारात्मक नतिजाहरू, परिणामहरू प्राप्त गर्न सकिने देखिन्छ। त्यसैगरी साझेदारीमा गरिएका कामहरूले पनि आजको दिनमा अत्यन्तै उपलब्धिहरू हासिल गर्न सकिनेछ। कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त गर्ने हुँदा आफ्नो जिम्मेवारी सहजताका साथ कुशलतापूर्वक पुरा गर्न सकिने सम्भावना रहेको छ भने लामो समयदेखि अवरुद्ध भएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। समयलाई अत्यन्तै विचारपूर्वक अगाडि विचार गरेर अगाडि बढ्दा अत्यन्तै अनुकूल हुने देखिन्छ। विशेष गरी यात्राको क्रममा सावधानी अपनाउनु होला। त्यसै गरी आजको दिनमा हात हतियारबाट केही सजग रहनुहोला। मेसिनरी चिजहरूबाट यदि त्यस्ता क्षेत्रमा तपाईँको कार्यक्षेत्र पर्दछ भने पनि त्यसमा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा फजुल खर्च अथवा अनावश्यक खर्च वृद्धि हुने सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले साथीभाइहरूको लडमा लागेर अनावश्यक खर्च नगर्नुहोला। आम्दानीको अवस्था आजको दिनमा चुनौतीपूर्ण रहेको हुनाले आम्दानीलाई अत्यन्तै सन्तुलित बनाएर मात्रै अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा गरिएको लगानी अथवा मेहनतले पनि उचित रूपमा प्रतिफल दिन नसक्ने, समय धेरै खर्च गरे पनि परिणामहरू प्रतिफलहरू त्यो अनुसारको नदेखिने हुँदा केही मनमा पनि केही खिन्नताको अवस्था पनि सिर्जना हुने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बौद्धिक क्षेत्रहरूबाट, सृजनशील कार्यहरूबाट, कला साहित्यको मार्फतबाट आम्दानीहरू प्राप्त गर्न सकिनेछ। नयाँ व्यवसायमा लगानी गर्न सकिने सम्भावना रहेको छ भने गुमेको अथवा आस मारेको धन पनि आजको दिनमा फिर्ता हुने सम्भावना रहेको छ। साथीभाइहरूले अपेक्षित रूपमा सहयोग गर्नेछन्। आफ्ना कार्यहरूको सिद्धि हुनको लागि सहयोग पुग्नेछ त्यसबाट। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जानेछ भने दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको दिनमा सफलतातर्फ उन्मुख हुने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा लामो समयदेखि अवरुद्ध रहेका कामहरू सफल भएर जानेछन् भने आजको दिनमा वैदेशिक यात्राको लागि यदि तपाईँले प्रयास गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा त्यो प्रक्रियालाई अगाडि बढाउनु भयो भने त्यसबाट तपाईँका कामहरू अथवा मनोकाङ्क्षाहरू पुरा भएर जाने देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। धार्मिक तथा सांस्कृतिक त्यसै गरी सेवामूलक कार्यहरूमा सहभागी हुनाले मनमा आनन्दको अनुभूति हुनेछ, मनमा सकारात्मक ऊर्जाको उदय हुने देखिन्छ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायबाट पनि अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने, आय आर्जनका माध्यमहरू अत्यन्तै फराकिलो भएर जाने र नयाँ आय आर्जनका माध्यमहरू पनि फेला पर्ने सम्भावना रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी शरीरमा अत्यन्तै आलस्यता उत्पन्न हुने हुँदा आफ्ना तोकिएका कामहरू अथवा गर्नुपर्ने कामहरू पनि आजको दिनमा पुरा नहुन सक्ने सम्भावना रहेको देखिन्छ। थोरै मेहनतमा अथवा थोरै मेहनतको कारणले गर्दाखेरि आफ्ना कामहरूमा अवरोध आउने हुनाले आजको दिनमा केही बढी मेहनत गरेर अगाडि बढ्नुभयो भने मात्र त्यसबाट प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवनमा पनि केही मनमुटावहरू, वैमनस्यताहरू, मिसअन्डरस्ट्यान्डिङहरू उत्पन्न हुन सक्ने देखिन्छ। त्यसै कारणले गर्दाखेरि अत्यन्तै होसियारीपूर्वक सजगताका साथ आजको दिनलाई व्यतीत गर्नुभयो भने पक्कै पनि यसबाट पर्न सक्ने नकारात्मक प्रभावबाट केही भए पनि बच्न सकिने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ क्षेत्रमा अथवा आर्थिक क्षेत्रमा केही नोक्सानीको अवस्था बेर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा घाटाको अवस्था सिर्जना हुन सक्ने देखिन्छ भने आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने देखिन्छ। फजुल खर्चमा वृद्धि हुनेछ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। शत्रुहरूले केही दुःख दिन सक्छन्। आफ्ना कामहरू पुरा हुनै लागेका कामहरूमा पनि शत्रुहरूको कारणले गर्दाखेरि त्यसमा अवरोधहरू हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा शत्रुहरूबाट सजग बनेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा अत्यन्तै सकारात्मक विचारहरूको उदय हुनेछ भने शरीरमा पनि अत्यन्तै उमङ्ग, उत्साह, स्फूर्तिको अवस्था हुने देखिन्छ। काम गर्ने क्षमता जाँगरमा पनि वृद्धि हुने र भाग्यबलको पनि सकारात्मक प्रभाव भएको हुनाले आफ्ना इच्छित कामनाहरू, आँटेका कामहरू पनि सहजैसँग पुरा हुने देखिन्छन्। आफूले गरेको कामको उचित मूल्याङ्कन हुनेछ, प्रशंसा मान सम्मान प्राप्त गर्न सकिनेछ भने यात्रा अथवा रमाइलो राम रमाइलोहरूमा सहभागी हुने अवसर पनि आजको दिनमा जुट्ने देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा फजुल खर्चमा वृद्धि हुने देखिन्छ भने मुद्दा मामिला विवाद झैझगडाहरूमा सामेल हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसकारणले कसैसँग बोल्दाखेरि अत्यन्तै होसियारीपूर्वक मात्रै कुराकानी गर्नुहोला, सकेसम्म कम बोल्नुहोला। त्यसैगरी नयाँ क्षेत्रमा लगानी गर्न खोज्दै हुनुहुन्छ, आर्थिक लगानीको योजना बनाउनु भएको छ भने त्यो योजनालाई आज स्थगित गरेर राख्नुहोला। त्यसैगरी आजको दिनमा यात्रामा पनि केही विचारपूर्वक अगाडि बढ्नुहोला अथवा यात्रालाई स्थगित गरेर अर्को दिन त्यसलाई सार्दा उपयुक्त हुने देखिन्छ। यद्यपि आजको दिनमा खोज अनुसन्धानमूलक ज्ञानमूलक क्षेत्रहरूमा भने केही सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका नयाँ नयाँ माध्यमहरू फेला पर्नेछन्। नयाँ लगानीको अवसर पनि प्राप्त हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन हुने देखिन्छ भने आय आर्जनका क्षेत्रहरूमा गतिशीलता उत्पन्न हुनेछ। साझेदारीबाट गरिएका कामले पनि आजको दिनमा उचित प्रतिफल दिनेछन्। साथी सहकर्मीहरूको पनि उचित रूपमा सहयोग प्राप्त हुनेछ, अपेक्षित रूपमा सहयोग गर्नेछन् र महत्त्वपूर्ण कार्यहरू सिद्धि हुने देखिन्छ। बोलीको सकारात्मक प्रभाव परेर जानेछ। बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुधार भएर जानेछन् भने पारिवारिक सम्बन्ध पनि अत्यन्तै घनिष्ठ र प्रगाढ भएर जाने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी राज्य पक्षबाट केही अपजसहरू अथवा आरोप प्रत्यारोपको अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। केही महत्त्वपूर्ण निर्णय लिँदाखेरि अत्यन्तै विचारपूर्वक सबैसँग सल्लाह गरेर मात्रै लिनुहोला। एकलौटी रूपमा निर्णय गर्नुभयो भने त्यसले तपाईँलाई भोलि अर्को कुनै दिनमा विवादमा पार्न सकिने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यमा पनि केही प्रतिकूलताको अवस्थाहरू सिर्जना हुन सक्छन्। बोल्दाखेरि केही सजग भएर बोल्नुहोला, नियन्त्रण गरेर बोल्नुहोला, सोच विचार गरेर बोल्नुहोला। त्यसै गरी आजको दिनमा जग्गा जमिन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने पनि त्यसबाट तपाईँले आजको दिनमा त्यो काम नगरेर कुनै अर्को दिनको लागि त्यसलाई सार्नुभयो भने पक्कै पनि तपाईँले यसबाट पर्न सक्ने नकारात्मक प्रभावबाट बच्न सक्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको देखिन्छ। थोरै मेहनतमा पनि आजको दिनमा धेरै प्रतिफलहरू प्राप्त गर्न सकिने, लामो समयदेखि अवरुद्ध रहेका कामहरू, बन्न बाँकी कामहरू पनि आजको दिनमा सम्पन्न भएर जानेछन् भने नयाँ कामको अवसरहरू पनि प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा पनि आजको दिनमा अत्यन्तै अनुकूलता देखिनेछ। काम गर्ने क्षमतामा पनि वृद्धि हुनेछ। मनमा पनि अत्यन्तै सकारात्मक भावको उदय हुनेछ। मनमा उमङ्गको अवस्था सिर्जना हुने देखिन्छ भने आर्थिक क्षेत्रहरू पनि आजको दिनमा मजबुत भएर जाने सम्भावना रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा संक्षिप्तमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा भएको कुरालाई पनि मनन गर्दै आफूले कार्यक्षेत्रमा पनि सकारात्मक विचारका साथ अगाडि बढ्नुभयो, मेहनत गर्नुभयो भने पक्कै पनि ग्रहहरूले दिने नकारात्मक प्रभावमा केही कटौती हुन सक्छ। त्यसै गरी सकारात्मक फलमा अझै वृद्धि हुन सक्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेचलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजय। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अन्तर्गत यहाँहरूको व्यापारी क्षेत्रमा जसरी मानौ यहाँ एउटा सपिङ मलमा यहाँले व्यापार गर्नु खोज्नुभयो, सर्वप्रथम त यहाँले विचार गर्नुपर्छ कि मेरो राशि के हो।
मेरो रङ के हो र मेरो अङ्क के हो। र मानिलिउँ काठमाडौँ प्लाजामा, काठमाडौँ महलमा यहाँले एउटा सटर बुकिङ गर्नुभयो। अब त्यो सटरको हजुरले वास्तु हेर्नु पर्यो। त्यो महलको पुरै हजुरलाई वास्तु हेर्न आवश्यक छैन। त्यो महल निर्माता यानि जो महलको धनी साहु हुनुहुन्छ, उहाँले नै यदि स्ट्रक्चर बनाउँदैखेरि वास्तुशास्त्र अनुसारले बनाउनु भयो, इन्जिनियर साहबले त्यो बनाइदिनु भयो भने त सुनमा सुगन्ध भयो। अब भवन बनिसकेको छ, तर हामीलाई व्यापारमा राम्रो हुनु पर्यो, मुनाफा कमाउनु पर्यो, शुभ राम्रो हुनु पर्यो भनेदेखि अब हामीले त्यो सटरको वास्तु जब वास्तुविदलाई लिएर गएर फिल्ड वास्तु देखाइन्छ, त्यतिखेरको प्रसङ्ग सुन्नुहोस्। जसरी अब हाम्रो सटर कुन दिशाको छ, यदि हाम्रो सटर उत्तर दिशाको छ, उत्तरी ध्रुवतर्फ त्यसको मोडा छ भने त्यो सटर राम्रो भयो। हुन त यहाँको मनमा लाग्ला कि काठमाडौँमा त उत्तर फर्केको जग्गा, उत्तर फर्केको घर चिसो हुन्छ भन्ने चलन छ। तराईमा चाहिँ दक्षिण फर्केको घडेरी बस्नै सकिन्न, उत्तर फर्केको राम्रो मानिन्छ, किन त्यहाँ धेरै गर्मी हुन्छ। यहाँ चाहिँ दक्षिण मोडाकोलाई राम्रो मानिन्छ, तर ज्योतिष शास्त्रद्वारा प्रमाणित गरिएको चाहिँ नि पूर्वीय ध्रुव र उत्तरी ध्रुवलाई अति उत्तम मानिएको छ। अब हामी आउँ हाम्रो घरभित्र, हाम्रो कम्प्लेक्सभित्र, हामी काठमाडौँ महलभित्र जाउँ र त्यहाँ एउटा हामीले उत्तरी ध्रुव भएको सटर चाहिँ नि बुकिङ गऱ्यौँ। अब बुकिङ गर्ने बित्तिकै हामीले के गर्नु पर्यो? त्यसको डेकोरेसन गर्नु पर्यो। त्यसलाई रियाक, त्यो टाँसीहरू अब अनेक प्रकारका छन्। अब अहिले समय परिवेशले हुन त अङ्ग्रेजी हामीले जानेको छैन त्यति, संस्कृत पढ्ने गुरुहरूले अङ्ग्रेजी नबोलौँ भन्दा भन्दै पनि त्यो कुनै शब्दहरू नै त्यस्तो आउँछ कि अब डेकोरेसन भनेपछि पुरै मिलाउने भयो, सक्यो डेकोरेसन। यो भनेपछि सक्यो। हजुर भन्न परे नि परेन, तपाईँ भन्न नि परेन, तिमी भन्न परे नि परेन। यो भनेपछि राष्ट्रपति भए पनि यो, राजा भए पनि यो, तपाईँ एउटै शब्द। डेकोरेसन गर्ने भनेपछि त्यसलाई के त भन्दा कतापट्टि चाहिँ दराज राख्ने, कतापट्टि चाहिँ त्यसको चाहिँ सोकेसहरू बनाउने, कतापट्टि चाहिँ गएर त्यो फेरि अङ्ग्रेजी भाषा आयो, कतापट्टि के गर्ने, कतापट्टि के गर्ने, सबै कुराहरू के त भन्दाखेरि मिल्छ। र समय परिवेशले नै त्यो कुरा ल्याउँदो रहेछ क्या। त्यो हावामै त्यस्ता शब्दहरू प्रवाहित हुँदो रहेछ। उसले बोल्छ, उसले बोल्छ, उसले बोल्छ, त्यो सबै चाहिँ गुन्जामान हुँदो रहेछ। अब हामी जाउँ काठमाडौँ महलको उत्तरीय ध्रुव भएको सटरमा र अब डेकोरेसन हामी जब गर्न लाउँ र गर्नुभन्दा पूर्व हामीले एउटा ज्योतिष प्लस वास्तुविदलाई त्यहाँ चाहिँ नि निमन्त्रणा गरेर लिएर जानु पर्यो र भन्नु पर्यो, गुरुदेव मेरो यो राशि हो, मैले यति यति प्रकारका कर्महरू गरेँ, अहिलेसम्म मलाई मुनाफा भन्ने कुरा केही पनि भएन, घाटै घाटा लाग्यो, मैले यति वर्ष विदेशमा बसेर कमाएको पनि सबै गयो, अलिकति एउटा चाहिँ भूमि जोडेको थियो त्यो पनि गयो, अब पिताले बाबुबाजेको छाला दिनुभएको थियो अलिकति सम्पत्ति त्यो पनि गयो, अब यति रुपियाँ छ यसले चाहिँ केही गरौँ कि भन्ने भावना छ, यहाँभन्दा पहिला म मूर्ख भएँ, थाहा पाइनँ, अब चाहिँ हजुरले यहाँ कुनै यसो परामर्श गर्नु पर्यो, सोलोसन दिनु पर्यो। हस् भन्नुभयो वास्तुविदले भन्नुभयो। अब वास्तुविद के भन्न थाल्नुहुन्छ भन्दाखेरि एक नम्बरमा यहाँले त्यो सटरको चाहिँ नि आग्नेय कोण यहाँले यदि त्यहाँ तातो पानी तताएर खानुहुन्छ, चियाहरू बनाउनुहुन्छ, यहाँ शुद्ध शाकाहारी हुनुहुन्छ, स्वयं पाक्य हुनुहुन्छ भनेदेखि हजुरले त्यो दिशामा चाहिँ नि के गर्नुहोस् भन्दाखेरि इलेक्ट्रोनिक हिटरहरू, जगहरू र त्यसमा प्लग बनाइदिनुहोस् एक नम्बरमा। त्यो हो के हजुरको भन्दाखेरि तातो चिसो खाना मिल्यो हजुरलाई एक नम्बरमा। अब हजुरलाई त्यहाँ के त भन्दाखेरि भगवानको आराधना गर्नु पर्यो। अब कुरो त आउँछ, जहाँ गरे पनि आराधना एउटा टेक्ने भनेको भगवानै हो। अब कसैले पनि भगवानको आराधना गर्छ, धूप बाल्छ, गर्न त उसले हिंसा गरेको छ। ऊ के भन्छ भने भगवान आज काटेका दुइटै खसीहरू सबै मेरा बिक्री हुन् है। उसले धर्म गरे होइन, उसले पैसा कमाउनु भगवान्सँग मागेको। हामी पनि त्यस्तै छौँ। अब त्यहाँ चाडा सुन्के धुप चाहिँ बालेर, दुईटा सुन्के धुप बाल्यो, सुख सम्पत्ति घर आवे दुख मटे तनका होम जय जगदीश हरे। ल हेरिबक्स्यो, सुख सम्पत्ति घर आवे दुख हरे तनका। अनि एक सुका एक रुपियाँ, अब अहिले त्यो चलन छैन हाम्रो पालाको, न्यूनतम 10 रुपियाँ 5 रुपियाँ चढाएर लाखौँको भगवान्सँग चाहिँ याचना माग्छौँ। त्यो दिशा कता हुनु पर्यो? पूर्व र उत्तरको कोण, पूर्व र उत्तरको कोणमा त्यो धूप बाल्ने एउटा चाहिँ नि ईशान कोणमा मन्दिर बनाउनुहोस्। अब यहाँलाई बस्नु पर्यो। यहाँले कता फर्केर बस्ने त भन्दा यहाँ पूर्व फर्केर बस्नुहोस्। र यहाँले त्यो घर्रा कता राख्ने पैसा जुन विनिमय गरेर हजुरले बासाम्सी कपडा दिनुहुन्छ, उहाँले हजुरलाई चाहिँ नि पैसा दिनुहुन्छ, त्यो कागजको पैसा त्यो एउटा विनिमय गर्ने चिज मात्रै हो, त्यो केही पनि होइन। पैसा सर्वोपरि पैसा हो। किन भन्दाखेरि पैसा नभई कोही बोल्दै बोल्दैन, पैसा नभई मान्छे राम्रो हुँदै हुँदैन, भोको मान्छेले खानै पाउँदैन। मन्दिरमा गएर जल थाप्दा पनि पैसा नभई जल तुपुक्क पाइँदैन, दर्शन पाइँदैन। त्यो पैसै सर्वोपरि पनि होइन, पैसा नभई पनि हुँदैन। र त्यसलाई चाहिँ नि मध्यमा चाहिँ बिन्दुमा राखेर त्यसलाई चाहिँ विनिमयको आधारमा त्यसलाई चाहिँ नि चलाउनु पर्यो। अब त्यो पैसा राख्दाखेरि यदि हजुरको चाहिँ त्यो गल्ला, त्यो हजुरको सेप चाहिँ नि उत्तर दिशातर्फ चाहिँ नि यहाँले हातले तान्न पर्यो। त्यो तान्दाखेरि हजुर कता फर्किनु पर्यो भन्दाखेरि हजुरको शिर त दक्षिण हुने भयो, पृष्ठभूमि उत्तर हुने भयो। अनि त्यो गल्लाको चाहिँ नि पैसा चाहिँ नि दाहिने हातले तान्दाखेरि त्यो चाहिँ उत्तरपट्टि कुबेरको द्वारपट्टि खुल्यो। अरे होइन, हजुरले डिल गर्नुभएको छ, मानिलिउँ यो टोपी छ, तपाईँ आउनुभयो लिनलाई, तपाईँले भन्नुभयो यो टोपीलाई, साहुजी यो टोपी कतिमा दिनुहुन्छ? मैले भने यो तपाईँको लागि 2000। होइन यो धेरै महँगो, त्यति क्वालिटीको पनि छैन। होइन होइन, यो हेर्नुहोस् एकदम राम्रो टोपी हो, एकदम क्वालिटी छ, यो ग्यारेन्टी छ, 100मा 100% प्योर छ, यो शुभ राम्रो छ। ल तपाईँको लागि मैले, अरूलाई नभन्नुहोस् है, तपाईँको लागि मैले 200 रुपियाँ कम गरेर दिएँ। त्यो मान्छेसँग तपाईँलाई त्यो व्यक्तिलाई उत्तर फर्काएर तपाईँ यदि दक्षिण फर्केर तपाईँ चाहिँ त्योसँग टक गर्न सक्नुभयो भने नि तपाईँको ग्रहले त्यसलाई चाहिँ नि जित्छ। हजुर 2000 त हो, तर अब त्यो ठिक ठिकै छ, राम्रै छ, अब के गर्नु यस्तै त्यो होइन, एकदम 100मा 100% हेर्नुहोस् न हजुर, यस्तो त कहीँ पनि पाइँदैन। एकदम टक गर्दाखेरि नि त्यसको दिललाई जित्न सक्नु पर्यो। त्यो चाहिँ भनेको हजुरको फेस दक्षिणी ध्रुव र पृष्ठभाग उत्तरी ध्रुवमा होस् र हजुरको चाहिँ नि पैसा राख्ने चाहिँ नि उत्तरतर्फ हजुरले तान्नु पर्दछ।
अब हामीले काठमाडौँ महलमा उत्तर फर्केको सटर लियौँ र अब हामीले के के कुराको वास्तु हेऱ्यौँ त अहिलेसम्म? हजुरहरूले बिर्सिनु हो कि? मैले त बिर्सिया छैन भन्ने व्यक्तिले बिर्स्यो भने त फेरि हजुरहरूलाई के पनि रिपिट गराउनु कसरी? पहिला आग्नेय कोणमा एउटा प्लग राखियो, हामीलाई चियाको, दुध या कफीको चुस्की लिन मन लाग्छ, बार बार अडोरो होटेल कहाँ जाने, व्रत तीर्थ होला, चोखो पवित्र खान मन लाग्ला, त्यो आग्नेय कोणमा बनाइयो। एउटा भगवान्लाई धुप सल्काउनको लागि हामीले ईशान कोणलाई रोज्यौँ। एउटा पैसा राख्ने डयरको लागि एउटा आलमारी घर्राको लागि हामीले उत्तर कोणलाई रोज्यौँ। अब गइसकेपछि अनि हाम्रो डेकोरेसनहरू चाहिँ नि अनि सुरुवात भयो। अब सबै डेकोरेसनहरू भइसक्यो, अब त्यहाँ चाहिँ कलर गर्ने बेला आयो। कलर गर्ने बेला आइसकेपछि अब त्यहाँ प्रश्न गर्नु पर्यो कि जसले पसल खुलाउनु भएको छ उहाँ डट फलानु व्यक्तिको के राशि के नाम हो, उनलाई सोध्नु पर्यो। उहाँले भन्नुहुन्छ मेरो नाम त हजुर नेत्र कुमारी हो, मेरो नाम नेत्र कुमारी। ल हजुरको अनुराधा नक्षत्र वृश्चिक राशि पर्यो, हजुरले चाहिँ नि मङ्गलबार गुरु गणेशको आराधना गर्ने र यहाँले चाहिँ नि रातो विशेष फोकस गरेर यहाँले चाहिँ कलर त्यसमा लगाउनु पर्यो, हजुरलाई चाहिँ शुभ रङ भयो। अनि कुन बार उद्घाटन गर्नुहुन्छ तपाईँ भन्दा तपाईँले मङ्गलबारै गर्नु पर्यो, तपाईँले चन्द्रमा हेर्न पर्यो, योग हेर्न पर्यो, अनि कस्तो दिनमा तपाईँ व्यापार बिजनेस काष्ठमण्डपको तपाईँको चाहिँ नि काठमाडौँ महलमा गर्दै हुनुहुन्छ, त्यो पनि ज्योतिष वास्तुविदले नै हजुरलाई चाहिँ नि यदि साइत हेराएर ग्रह छन् भनेदेखि ग्रह शान्ति गराएर ग्रह रत्नहरू धारण गरेर रङ अक्षर यहाँको योग करण मुहुर्त सम्पूर्ण निकालेर यदि यहाँले व्यापार गर्नुहुन्छ भनेदेखि 100मा 100 प्रकारले यहाँलाई सफलता प्राप्त हुन्छ। होइन यो संसारमा कहीँ केही पनि छैन भनेर अन्न धन्न यति गर्नु भनेदेखि पल्लो घरको व्यापारी यानि पल्लो सटरको व्यापारीलाई भ्याइ नभई उसलाई चाहिँ नि खानलाई टोइलेट जान फुर्सद छैन भनेदेखि तपाईँ चाहिँ के त भन्दाखेरि झिँगा भम्केर बसिरहनु भएको छ। किन एक त तपाईँको कुण्डलीमा व्यापार गर्ने कुण्डली नै छैन, अर्को तपाईँका ग्रह नै उच्च छैनन्, अर्को तपाईँको अनुसारको सटरै मिलेको छैन, डेकोरेसनै भएको छैन, योगै राम्रो छैन, तपाईँको बाणीमै मिठास छैन। व्यापारीले झर्केर हुन्छ र देखाउन गाह्रो मारेर हुन्छ र आउने बित्तिकै एउटा फ्याँक्को अर्को फ्याँक्यो अर्को फ्याँक्यो, ल हेर्नु यो हेर्नु यो हेर्नु, उसलाई होपलेस गरी कपडा फ्याँकिदिनु पर्यो र उसलाई ग्यारेन्टी छ भनेर तपाईँले दिनु सक्नु पर्यो। अनि मात्रै तपाईँको व्यापार हुन्छ, बिजनेस हुन्छ। अनि तपाईँलाई चाहिँ व्यापार बिजनेस भएपछि के भन्छ अनि शान्ति मिल्यो, घर भाडा तिर्न मिल्यो, आफ्नो घरको खर्च मिल्यो, आफ्नो सम्पूर्ण कुरा त पैसा बिना त हुँदैन। फेरि हर चिजमा money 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 money, पैसै पैसाको आवश्यक छ। त्यस कारणले आफ्नो राशि रत्न ग्रहलाई चिनौँ, आफ्नो कर्मलाई चिनौँ, हामी कुन विभागमा कुन फ्याकल्टीमा जाने हौँ त्यो कुरा बुझेर मात्रै यदि हामी अगाडि बढ्न सक्यो भनेदेखि हाम्रो भविष्य उज्जवल हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बाहिर्न चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण।
शुभ बिहानी।